यहाँ देख्न सक्छौँ पुरै यसरी जुन चाहिँ अब रोक्नको लागि होला यो यस्तो पनि लगाउनु भएको छ पक्कै पनि। र काउन्टरहरू चाहिँ सरिहालेको चाहिँ यति बेला हामीले देखेका छैनौँ र हामी यति बेला भान्चोक अलिक बानी यही हो।
हजुर, धरान मेन नेपाली होइन, धरानको अब धरानमा छ नि त यो कुरा। अब धरानको मान्छेहरू बेसी आउँछ यहाँनिर, धरानकोले बुझ्नु पऱ्यो यो कुरा चाहिँ।
यो फेरि मैले यसो भन्दाखेरि अलिकति कमेन्टमा गाली पनि खान सक्छु।
कमेन्टमा होइन, ठिक एउटा सही कुरा,
होइन, मेरो कुरा नेपाली भने नि त मैले
नेपाली पनि ठिकै हो, नेपाली त हो हामी, जे भए पनि अलिकति सभ्य तरिकाले चाहिँ युज गरेको छैन।
होइन, हाम्रो बानी सबै तरिकाले छैन, फोहोरै छ।
आज हजुर,
आज एक दिनमा कति फोहोर देखिएको छ?
आज त्यहाँको भाइले तिनचोटिसम्म सफा गर्यो, तिनचोटि नै त्यस्तै छ डाङडुङ।
यहाँ देख्न सक्छौँ पुरै यसरी जुन चाहिँ अब रोक्नको लागि होला यो यस्तो पनि लगाउनु भएको छ पक्कै पनि। र काउन्टरहरू चाहिँ सरिहालेको चाहिँ यति बेला हामीले देखेका छैनौँ र हामी यति बेला भान्चोकमा छौँ, धरानको भान्चोकमा छौँ। पार जाने बस पनि यतापट्टि बारीपट्टि पक्कै पनि हामीले पार जाने बस जुन धनकुटा हिले बसन्तपुर हुँदै लेकुवा सेकुवा जाने बाटो चाहिँ यहाँ हामीले देख्न सक्यौँ। यो पक्कै पनि खाली छ, बस एउटै छैन र यहाँ सबै खाली, भान्चोक पुरै खाली त भन्न मिल्दैन, चहलपहल त छ, तर पहिलाको हिसाबले हेर्दाखेरि चाहिँ केही सहज भएको हो कि ट्राफिक जाम नभएको हो कि भन्ने पनि देखिएछ। पक्कै पनि मिल्यो भने हामी काउन्टरसँग पनि कुरा गर्ने नै छौँ र भयो भने ट्राफिक सरहरूसँग पनि कतिको सहजता भएको छ भनेर कुरा पक्कै पनि हामी गर्ने नै छौँ। पक्कै पनि हामी यति बेला काउन्टरमा पक्कै पनि कुरा गर्दैछौँ र काउन्टरहरू यति बेला तल रहेको छैन। नमस्कार सर, तपाईँलाई स्वागत छ। अनि के छ, सन्चै हुनुहुन्छ?
आरामै छ।
अहिले त अलिकति सायद तल सरिसकेपछि अलिकति मान्छे नआएको हो कि कस्तो? अहिले त खाली खाली देख्छु।
होइन, अहिले साउन महिना पनि हो होइन, त्यति अहिले मान्छे पनि हुँदैन, त्यही पनि हो, मान्छे कम भएको होला। अहिले बर्खा छ नि त।
जस्तो तपाईँहरूलाई केही सहजता दिएको छ कि छैन? जस्तो तल सार्ने केही ठाउँ दिएको छ कि छैन?
छ, त्यो त छ।
अनि किन तपाईँहरूले किन नसार्नु भएको? कि अटेर गर्नुभएको?
होइन, त्यो तल पनि हाम्रो छ त।
अटेर त गर्नुभएको होइन।
होइन होइन, त्यो होइन होइन, त्यो समय दिएको छ, तर हाम्रो पनि छ त काउन्टर तल छ, सबै छ।
अनि जस्तो समय दिएको छ, काउन्टर छ, अनि किन भान्चोकमा तपाईँले राखिराख्नु भएछ होइन? हाम्रो जुन वान प्लस एयरको राख्नु भएछ, यहाँ चाहिँ पछिसम्म भइरहेको छ यहाँ पनि?
होइन, यो यस्तो छ, अब यो हुनु पनि सक्छ नहुनु सक्छ होइन। पछि बाटो आइदियो भने तल पनि हामी गइहाल्छौँ, बाटो नआएसम्म त
अहिले त अनि म तल बाटो आउँदाखेरि त्यहाँ त एकदम भिडभाड देखेको थिएँ। काउन्टरको यस्तो जुन यहाँ भान्चोकको जुन छ नि ब्यानरहरू लगाएको, त्यस्तो देखेको थिइनँ मैले।
जस्तो। होइन होइन, त्यो अब बिस्तारै लाउँछ।
हजुर हजुर।
आज त सुरु भएको हो, त्यो त भोलिदेखि लाउँछौँ हामी।
अनि के भन्नुहुन्छ तपाईँले, जस्तो भान्चोकलाई अलिकति असर परेको छ कि तल बनाउँदै ठिक छ, कस्तो छ तपाईँले बस स्टेसन?
होइन होइन, यसो तल गएको सरेको राम्रै हो होइन, नराम्रो होइन, गएको राम्रै हो, तर अलिकति त्यहाँनिर ठाउँ नभएको कारणले मात्रै हो सहज नभएको होइन। तर पछि हुन्छ, सहज हुन्छ, केही दिनमा लाग्छ, महिना समय लाग्छ, समय लाग्छ।
यो अलिकति समय लाग्छ, मान्छेलाई बानी बनाउनु पर्छ होइन? अरू केही भन्न चाहनुहुन्छ तपाईँले?
ठिकै छ, के भन्नु र, अघि पनि इन्टरभ्यू दिएकै हो।
होइन, इन्टरभ्यू भन्दा पनि यो त हाम्रो इन्टरभ्यू बेस होइन त, इन्टरभ्यूमा त अर्कै तरिकाले सोधिन्थ्यो। मैले यहाँ सहज भयो कि भएन भन्नु मात्र।
सहज अघि पनि त्यही हो, तल के छ र यहाँ के छ त्यो त्यही सोधे हो, त्यही प्रश्न त हो अहिले पनि।
हस्, हजुरलाई समय र संवादको लागि धेरै धन्यवाद।
हुन्छ।
त्यो बेला हामी नयाँ बस पार्कमा छौँ, चहलपहल निकै देखिएको छ र यति बेला हामी छौँ।
पक्कै पनि यति बेला हामी धरान नयाँ बस पार्कमा रहेको छौँ र यति बेला तपाईँहरू नाइट भिजन नेपाल युट्युब च्यानलमा यति बेला हेरिराख्नु भएको छ र रात्रि समय भइसकेको छ र आजबाट चाहिँ पक्कै पनि 1 गतेबाट चाहिँ हाम्रो कार्य भइरहेको छ र हामीले देख्न सक्छौँ यहाँनिर धरानमा भनेको नयाँ बस पार्कमा भनेको चाहिँ एकदम भिडभाड भएको छ र यहाँनिर चाहिँ बसहरूदेखि लिएर टेम्पूदेखि लिएर सफारी सबै सबै चाहिँ यहाँनिर चाहिँ अहिले पार्किङ गर्नेदेखि लिएर सबै हामीले देखिरहेका छौँ। यो दृश्य तपाईँहरूले हेरिराख्नु भएछ र नाइट भिजन नेपालमा तपाईँहरूले हेरिराख्नु भएछ र सत्यपुरी तितो खबरमा पनि हेरिराख्नु भएछ। एक्सन नेपाल अनलाइन टिभीबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ है त। र यहाँ हामीले रेड क्रसको हामीले यो क्रसको भएको पनि देख्न सकिन्छ र क्रस भएको पनि यो बाटो हामीले देखिरहेका छौँ। र यति बेला जो पनि हुनुहुन्छ सबै बस्नु भएको छ। यति बेला हामीले देख्न सक्छौँ यो क्रस लाइन पनि बनाइएको छ जुन चाहिँ जेब्रा क्रस भनेर चिनिन्छ। त्यसमा यो बस पार्कको लागि चाहिँ यति बेला गरिएको छ र हामीले देख्न सक्छौँ यहाँनिर एकदम भिडभाड भइरहेको छ। माथि भान्चोक चाहिँ एकदम सुकेको अवस्था त नभनौँ, यति बेला हामीले यो बेलुकाको दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। यो पक्कै पनि है हामीले देखाइरहेका छौँ यो एकदमै भिडभाड भएको, दिउँसो एकदम भिडभाड थियो होला। मैले यसलाई अलिकति बेलुकाको हिसाबले खिचिरहेको छु र यति बेला हामीले देख्न सक्छौँ हाम्रो सफारी सरहरू पनि हुनुहुन्छ। र यति बेला हामीले देख्न सक्छौँ दिउँसो चाहिँ भिडभाड धेरै थियो होला। मैले अहिले बेलुकाको दृश्य तपाईँहरूलाई देखाइरहेको छु जुन नयाँ बस पार्क रहेको छ जुन धरानको, त्यसमा एकदमै भिडभाड देखिएको छ। र यो पक्कै पनि यहाँनिर हेर्न सक्नुहुनेछ, बसी पनि राख्नु भएको छ र हामीले यताबाट हामीले दृश्य पनि देख्न सक्छौँ है। एकदमै गाडी आएको आइछ। र यति बेला हामी यताबाट धरान बस पार्कबाट यताबाट जाँदैछु। भित्रको दृश्य के छ भने पक्कै पनि त्यो पक्कै पनि हामीले देखाउने नै छौँ। र म यति बेला क्रस गर्दै यताबाट गाडी आइरहेको छ, यहाँबाट बिचबाट आइरहेको पनि छ र यताबाट हामी जाँदै पनि छौँ। यहाँ भित्रको वातावरण के छ, कस्तो छ भने तपाईँहरूलाई पक्कै पनि देखाउने नै छु। र गाडी एकदमै आइ पनि रहेछ है। अनि यो काउन्टरहरूको व्यवस्थापन के छ त्यो पक्कै पनि हामीले हेर्ने नै छौँ भन्ने चाहिँ मलाई लाग्छ। हामीले यति बेला देख्न सक्छौँ यहाँ सबैतिर यताबाट यसरी सबै हाम्रो यति बेला काउन्टरमा पनि देख्न सक्छौँ सबै खाली नै छ, तैपनि हामीले यति बेला रिपोर्टिङ गराइरहेका छौँ। र सबै यतापट्टि के छ भन्ने कुरा अहिले सबै थाहा छैन, आफ्नो ब्यानरहरू लगाउनु भएको छ। यो पक्कै पनि सबै हामीले देख्न सक्छौँ र यो पक्कै पनि केही होला र यसमा केही समाधान त भइहाल्छ, किनभने दिउँसो बस्नुभएको थियो होला। म बेलुका आएको कारणले गर्दाखेरि यति बेला कोही प्रतिनिधि हुनुहुन्छ भने म पक्कै पनि बोल्ने नै छु भन्ने चाहिँ मलाई लाग्छ है। र हामीले देख्न सक्छौँ र धरान स्मार्ट जोन जुन पार्क रहेको छ, पार्क त भन्न मिलेन सरी, यसमा धरान बस पार्क जुन रहेको छ त्यसमा हामीले देख्न सक्छौँ। यसमा भित्री रूपमा सबै हाम्रो यति बेला चाहिँ सबैजना आउनुभएछ, चलपल रहेको छ। हिजोदेखि केही सुनसान थियो, आजबाट पक्कै पनि हामीले देख्न सक्छौँ। यति बेला पक्कै पनि हामीसँग हुनुहुन्छ काउन्टरको उहाँ, हजुरको शुभ नाम?
जीवन भुजेल।
जीवन भुजेल। जस्तो हजुरले कुन ठाउँबाट कहाँ पुर्याउनु भएको छ, जस्तो गन्तव्य जो मान्छे हुनुहुन्छ उहाँको गन्तव्य चाहिँ कहाँनिर पुर्याउने गर्नुभएछ? काठमाडौँसम्म हो कि काकरभिट्टासम्म हो कि तपाईँको के छ?
मेरो गाडी चाहिँ धरानदेखि काठमाडौँसम्म जान्छ।
जस्तो यो पर्सनल हामीले क्याबिन देखिरहेछौँ, यो तपाईँको पर्सनल हो?
हजुर, पर्सनल होइन, यो हाम्रो समिति जस्तै गठन गरेर आएको हो।
हजुर।
अहिले पर्सनल रूपमा केही पनि छैन, सबै एउटै हाम्रो माथि एकमुष्ट नै भएर आएर हामीले राखेको हौँ।
जस्तो यो हामीले सबै खाली देखिरहेछौँ, यो के कारणले आज उद्घाटन भएर हो कि के हो सर?
अब तालमेल नमिलेको हुन चाहिँ बिस्तारै सबै भरिन्छ।
अनि माथि त सबै भान्चोकको मैले कतिपय बुझेँ, मैले भिडियो चाहिँ गरिनँ, कतिपय रिसाएको पनि छन् नि,
रिसाउँछ नि, यहाँ व्यवसाय सकिएपछि रिसाउँछ नि त,
उनीहरूले बिचरा भाडा तिरेका हुन्छन् होइन। तर मैले एउटा कुरा अचम्म लागिरहेछ, जस्तो उहाँहरूले 15,000 20,000 तिरेर त्यसरी गर्नुभएको रहेछ होइन।
डामाडोलै भयो त
उहाँहरूलाई त अब कसैले भन्नुहुन्छ 50% तल होस् नयाँ बस पार्कमा, 50% भान्चोकमा होस् भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन।
हुन्छ।
अनि उहाँहरूलाई त त्यो कुरा त ठिक हो जस्तो लाग्छ कि बेठिक जस्तो लाग्छ हौ तपाईँलाई?
त्यो कुरा एकदमै ठिक हो नि। अब सबै प्यासेन्जरहरूले यो ठाउँ नयाँ ठाउँमा देखेको छैनन् टिकट काट्नेलाई होइन। त्यो त त्यहाँ त हुनै जरुरी छ। त्यहाँ भएन भने त मान्छेहरू त आधी आधी जस्तो मान्छेहरू यहाँदेखि धरान छोडेर एकैचोटि इटहरी पुग्छन्। त्यसो गर्दा त हामीलाई पनि समस्या हुन्छ।
अनि जस्तो यो नगरपालिकाले तोकेको कुरा भन्छु, जस्तो सफारीको कुरा भनौँ, टेम्पोको कुरा भनौँ, यहाँदेखि भान्चोक गएको, बरगाछी गएको 30 रुपियाँ तोकेको छ नि त पैसाहरू होइन। अनि त्यो हेर्दाखेरि चाहिँ अनि तपाईँलाई के लाग्छ, यो ठिकै गरेको हो कि अलिकति जनतालाई मारै पारेको हो?
30 रुपियाँ रेट त पहिलेदेखि नै थियो नि,
होइन होइन, 30 रुपियाँ थिएन सर।
होइन?
मै आफै स्वयं लाङ्गाली चोक मेरो घर, म स्वयं होइन, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् पहिला।
आजदेखि होइन, आजदेखि बरु 40 रुपियाँ भयो सवारी भाडा।
लाङ्गाली चोक मेरो घर, मैले भान्चोक जाँदा 40 रुपियाँ तिरेर गएको मान्छे है। तर मेरो आफ्नै स्वयं गाडी सेवा हुँदा पनि मेरो गाडी बिग्रेर चाहिँ त्यसरी गएको मान्छे। यो 30 रुपियाँ अलिकति महँगो भयो जस्तो लाग्छ कि यो ठिकै गरे जस्तो लाग्छ?
यो अहिलेको सिचुएसन अनुसारले त ठिकै हो। त्यहाँ गाडीमा डिजलवाला पेट्रोलवाला गाडीलाई चाहिँ ठिकै हो रेट चाहिँ होइन। अब जस्तो इभी जस्तो त्यो इलेक्ट्रिक सफारीहरूलाई चाहिँ अलिकति महँगो हो कि जस्तो लाग्छ मलाई पनि।
अलिकति महँगै हो।
अलिकति सफारीहरूमा चाहिँ इलेक्ट्रिकमा चाहिँ, नत्र डिजल पेट्रोलमा चाहिँ ठिकै छ।
होइन, त्यो यस्तो मलाई चाहिँ के लाग्छ भने यो इलेक्ट्रिक इभी सबै छ नि, यसमा सबै सम्हालेर सरकारले गरेको थियो भने, जुन हाम्रो त अब अहिले सरकारले हेर्दैन, यो नगरपालिकाले हेर्छ, उपमहानगरपालिकाले, त्यसले हेरिदिएको थियो भने अझै राम्रो हुन्थ्यो कि।
अहिले सबै नगरपालिकाले त समेटेको छ त होइन र?
हजुर हजुर, हो नि, त्यो 30 रुपियाँ तोकेको पनि त्यहीँबाट हो नि त।
यो चाहिँ नगरपालिकैबाट तोकेको।
तपाईँलाई के लाग्छ, यो ठिकै हो?
इलेक्ट्रिकमा चाहिँ मलाई पनि अलिकति ज्यादा नै हो कि जस्तो लाग्छ। अब डिजल पेट्रोल त बढेकै छ, डिजल पेट्रोलमा चाहिँ ठिकै हो।
जस्तो मैले यहाँनिर आउँदाखेरि तपाईँ मात्र देखेँ यहाँ काउन्टरमा होइन, अरू किन छैनन्?
हजुर, आउनु अहिले अब बन्द हुने क्लोजिङ टाइम भयो, 7, 7:30 बजिसक्यो
क्लोजिङ टाइम भएर यो। अनि स्मार्ट बस पार्क भनेको त 24 घन्टा होइन र?
हो हुनु चाहिँ। तर सवारी साधन नआएपछि यहाँ रातभरि बस्ने कुरो पनि आएन।
अनि तर किन? जस्तो तपाईँलाई अर्को मैले नबुझेको कुरा पनि सोध्न पाइयो होला नि त।
हजुर हजुर, भन्नुहोस्।
जस्तो यो अन्डरग्राउन्डिङ पार्किङ भन्छ नि, यसमा चाहिँ के बसहरू राख्न मिल्छ कि अरू सफारी सबै मिल्छ?
हजुर, यहाँ भन्नुभएको अहिले
हजुर, स्मार्ट बस पार्कमा यो अहिलेको
यो बस पार्कमा मैले त अहिलेसम्म अन्डरग्राउन्ड गरेर हेरेको पनि छैन होइन, कस्तो छ भनेर हेरेको छैन।
तपाईँ जानुभएको छैन?
म आजै आएको यहाँ होइन, आजै लिएर आयौँ हामीलाई, हामी माथि नै थियौँ रानीचोकमै, आजै यहाँ झऱ्यौँ।
हजुर हजुर।
त्यो मैले बस पार्कको मुनि गएर हेर्न भ्याएको पनि छैन।
तर कति मान्छेहरू यो भिडियोमा म जोड्छु भने कति मान्छे फ्रस्ट्रेसन पनि छन् भान्चोकको है।
हजुर हजुर, छ छ।
अनि के भन्छन् भने म यत्रो भाडा तिरेको मान्छे, यो के गरेको, एक्कासी के गरेको? एक्कासी त गरेको होइन, पहिलादेखि सूचना दिएको हो।
एक्कासी त होइन, प्लानिङ चाहिँ गरेको हजुर, सूचना
उहाँहरूको पनि गल्ती होइन, उहाँहरूले पनि अगाडिदेखि गर्नु पर्थ्यो कि भन्ने मात्र धारणा हो मेरो चाहिँ होइन।
होइन।
तर मलाई के लाग्छ भने यो जुन कुरा भइरहेको छ उहाँहरूलाई पनि हामीले सपोर्ट चाहिँ गर्नुपर्छ। किन सपोर्ट गर्नुपर्छ भने उहाँहरूले त्यत्रो गर्नुभएको छ, जुन काम भाडाको कुरा भयो, होटेलको कुरा भयो, अहिले त भान्चोक त खालि रित्तो भएको छ नि त। अनि त्यो भान्चोकको त अर्थ रहेन भन्ने चाहिँ कति मान्छेले पनि भन्छन् क्या, त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब सरकारसँग लडेर पनि हामी सक्दैन, सक्ने चाहिँ होइन।
त्यो होइन, सरकार कसले बनाएको भन्ने कुरा हो, सरकार हामीले बनाएको होइन,
सिस्टमसँग लडेर सिस्टम सरकार हामीले बनाएको होइन, सिस्टमसँग त हामी लड्नु सक्दैनौँ। हामी भनेको
कानुनी रूपमा त सकियो नि त।
कानुनी रूपमा सकियो, तर पनि अब स्मार्ट बस पार्क भनेपछि नयाँ नयाँ भनेपछि सबैजना यतै तान्ने हो कि। अल्टिमेट टाइमहरू पनि दिइरहेको थियो होइन त्यो बेलामा। अब त्यो अल्टिमेट टाइमहरूमा पनि कति त्यो टाइममा कति आउनु सकिएन क्या यहाँ। पछि आइसकेपछि चाहिँ अब के होला के नहोला भन्ने कुरा सकिने अब गर्नु।
तपाईँको कुरा एकदम मलाई एकदम ठिकै लागेको छ, तर केही कुराहरू मैले अझै सोध्न मन गरेको, जस्तो हिजो अस्तिको भान्चोक र आजको हेर्दा एकदम सुनसान छ, तर यो सधैँ जस्तो यो सधैँ अहिले अब नुनदेखि सुनसम्म सबै भान्चोकमै पाउने, यहाँदेखि नुनदेखि सुनसम्म पाउँदैन।
पक्कले कुदेको छ।
मैले भन्न खोजेको हो, सबै मान्छेहरू त यहाँदेखि त माथि जानै पर्यो नि त, सबै 30 रुपियाँ 30 रुपियाँ तिरेर सबै मान्छे जान सक्छन् र सबै सक्षम हुन्छन् र?
सपिङको लागि
किनभने एउटा इटहरीदेखि धरान आउँदाखेरि खर्च भनेको 80 रुपियाँ होला अहिले भाडा, कि कति छ?
लगभग 80 रुपियाँ हुन्छ
80 रुपियाँ होला। अब अझै 30 रुपियाँ एड गरेर जानुपर्ने अवस्था भयो, त्यो 25% भनौँ, 25% भनौँ।
हो।
अनि यसरी चाहिँ अलिकति जनतालाई ढाडमा हानेको जस्तो पो लाग्छ हौ सर मलाई।
अब त्यो हामीले गरेको होइन, के गर्नु, हामीलाई पनि
होइन, मैले तपाईँलाई, मैले सरकारलाई सोध्ने प्रश्न हो, तर तपाईँको धारणा चाहिँ मैले सोधेको हो। तपाईँको यसमा चाहिँ के लाग्छ यसको अर्थको?
अब त्यो बेला त्यस्तो त के भन्ने, अब असहज कसरी भयो भन्ने के भन्ने, अब आफ्नो आर्थिक स्थिति के अरे आफ्नो आफूलाई चाहिने आपूर्ति सामानहरू लिनलाई त जानु पर्यो नि होइन र। यही बस पार्ककै एरियामा मात्रै सबै कुरा हुन्छ भनेर छैन, त्यही भान्चोककै एरियामा पनि सबै कुरा छ भनेर त छैन नि त। त्यहाँ पनि हरेक कुरा त छैन। नुनदेखि सुनसम्म भन्नुभयो, तर नुनदेखि सुनसम्म त पाइँदैन नि त्यहाँ त। सबै कुराहरू त कहाँ सब पाइन्छ त त्यहाँ त। अब सपिङ गर्नु मान्छे यहाँदेखि कहाँसम्म कहाँसम्म पुग्छन्, त्यो
खाने बस्नेको व्यवस्था छ?
चलेको पैसा के अरे अब लागेको भाडा दरहरू त स्वयं तिर्नु पऱ्यो नि त उसले पनि।
हजुर
त्यो अब यात्री छ होइन, उसले पनि त तिर्नु पऱ्यो गन्तव्यसम्म गएको त। त्यसै पनि बिचराहरूले ऊ अटो सवारीवालाहरूले त्यत्तिकै त बोकेर पनि काम भएन, उनीहरूको पनि त पेट हो। सबैलाई व्यवसाय मिलेकै छ। मलाई त त्यस्तो केही लागेको छैन खासै। अलिकति बस पार्कमा भएको व्यवसायहरू चाहिँ मऱ्यो, प्लस हामीलाई पनि अलिकति समस्या नै परेको छ, त्यही हो भन्नु।
हजुर, तपाईँलाई त्यही लाग्छ। जस्तो यो जुन मैले अस्ति सिसिटिभी पनि हेरेँ, मैले त्यति बेला रिपोर्टिङ पनि गरेको थिएँ, यो यहाँनिर स्मार्ट जुन अहिलेको स्मार्ट जुन बस पार्क रहेको छ है, त्यसमा रिपोर्टिङ गर्दा हाम्रो जो कार्यवाहक मेयर हुनुहुन्छ उहाँ पनि आउनुभएको थियो। त्यति बेला पहिलो व्यक्ति मै हो भिडियो गर्ने, त्यति बेला आएको थिएँ। त्यति बेला भन्नुहुन्छ हामी त स्मार्ट गर्छौँ, राम्रो गर्छौँ, सुविधा राम्रो दिन्छौँ भनेर भन्नुपर्छ। तपाईँहरूलाई चित्त बुझेको छ कि छैन जुन यो टिकट तपाईँहरूले यसरी गर्नुहुन्छ नि, तपाईँलाई चित्त बुझ्छ?
यसरी बस्नलाई, यसरी गर्नलाई, यसरी गर्दा त धेरै असहज भइरहेछ। एकैचोटि नौलो ठाउँमा आउनु, हामीलाई काम गर्ने तरिका नै थाहै भइरहेको छैन क्या। नयाँ कम्पनीमा सरे जस्तो भयो।
अब के गर्दै हुन्थ्यो नगरपालिकाले, के गर्दै हुन्थ्यो तपाईँको भनाइ चाहिँ? जस्तो नगरपालिकाले यो गर्दै हुन्थ्यो, यो गर्दा सहज हुन्थ्यो हामीलाई भन्ने चाहिँ केही छ?
छ नि, किन नहुनु, धेरै छ नि। हामीलाई नगरपालिकाले यो हाम्रो नाइट काउन्टरमा मात्रै नभएर होइन, सबै काउन्टरमा यो व्यवस्थित रूपले केही पनि भएको छैन कि खासमा चाहिँ। जस्तो हाम्रो प्यासेन्जरहरू आउने सोर्स भनेको त पाहाडको गाडी हो होइन, त्यो पाहाडको गाडी हामीसँग मार्फत त हामीसँग आइपुगेन क्या। त्यो गाडी सट्टै आउँछ, हाइवे हाइवे लाग्छ बाटो। अब सोर्स चाहिँ हाम्रो बन्द, लगभग बन्द नै भयो क्या। त्यो चाहिँ सोर्स चाहिँ हामीसँग ठोकाउने कुनै माध्यम हुनु पऱ्यो क्या।
होइन, त्यो होइन, जस्तो यो स्मार्ट बस पार्क जुन बनेको छ नि, अब चाहिँ के, अब यसलाई चाहिँ कसरी चाहिँ समाधान गरे, कसरी चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ तपाईँलाई चाहिँ के लाग्छ भन्न खोजेको मैले, मेरो आशय चाहिँ त्यो हो क्या।
ए अहिले यो सुधार भन्नुभएको कि के हो यो त अहिले त?
होइन, सुधार होइन, अब त मैले भन्न खोजेको तपाईँहरूलाई जुन टिकट काउन्टरमा बस्नुहुन्छ नि, टिकट काउन्टरमा बस्ने मान्छेहरूलाई चाहिँ कसरी चाहिँ सहज गर्दै हुन्थ्यो, अनि हामीलाई चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ केही आम्दानी हुन्थ्यो र भान्चोकमा जुन तपाईँको पनि थियो भनेर भन्नुभयो नि, कसरी चाहिँ सहज हुन्थ्यो भन्ने चाहिँ मेरो प्रश्न हो कि।
हजुर, अब यहाँको रेन्ट अलिकति हाई नै छ अरे, त्यो रेन्ट अलिकति
यहाँ कतिमा तिर्नुभएको छ?
कता माथिको भान्चोकमा यहाँको चाहिँ अहिलेसम्म मलाई पनि थाहा छैन, दाजुहरूलाई थाहा छ होइन।
यहाँको
यो रेन्ट अलिकति हाई छ भन्दै थियो। अब त्यो रेन्टहरू अलिकति डाउन गरेर चलाए पनि हुने जस्तो लाग्छ।
अनि जस्तो त्यो भन्नुभयो, अनि अलिकति सहजता के छ तपाईँहरूको? तपाईँको जो जति तपाईँ मात्र बोल्नु भएको छैन, सबै जति पनि टिकट काउन्टरका मान्छेहरू जो टिकटको यसरी बस्नु भएको छ होइन, उहाँहरूको चाहिँ तपाईँले सुन्नुभएको होला नि त, यस्तो गर्दै चाहिँ हुन्थ्यो भाइ, हामीलाई यस्तो गरिदिएको भए हुन्थ्यो दाइ होइन, त्यो त भनेको होला नि त तपाईँलाई।
त्यो चाहिँ यस्तो भनेको थियो, बरु यो यहाँ चाहिँ नआउने त्यहीँ बस्ने भन्ने कुरो थियो क्या हाम्रो चाहिँ खासमा चाहिँ। अब त्यहाँ त केही पनि भएन नै, रहेन नै, उठाउने नै रहेछ होइन। त्यही भएर अब
उठाउने रहेछ होइन, त्यो एउटा सिस्टमेटिक तरिकाले त गर्नु पर्यो, गर्नै पर्यो।
गर्नै हो।
तर सहजता चाहिँ कसरी गर्नुहुन्छ भन्ने मेरो प्रश्न चाहिँ अझै बुझ्नु भएन कि भएन तपाईँले?
सहजता अब अहिलेसम्म त आजको दिन मैले आजदेखि सुरु भएको सबै, अब सबै कुरो त अहिले थाहा हुँदैन के कुराको असुविधा भने आज पूर्ण रूपमै सबै कुरामा असुविधा थियो होइन।
आजबाट सुरु भयो।
प्यासेन्जर बोलाउनेदेखि लिएर तपाईँको गाडी छिराउने त्यो कुरा धरी पनि थाहा थिएन, धेरै कुरा आवश्यकता थियो नि। अब 2-4 दिनपछि त्यो पनि सबै जानिहालिन्छ भन्ने कुरो हो।
ल, तपाईँलाई समय र संवादको लागि धेरै धन्यवाद। र अन्तिममा के भन्न चाहनुहुन्छ?
अरू त के भन्दिनँ, जय नेपाल भन्छु।
यति नै भन्नुहुन्छ, अरू केही छ कुराहरू?
अरू खासै कुराहरू त केही पनि छैन, केही पनि छैन। अब बस पार्क स्मार्ट भयो, स्मार्टै रहिरहोस्, यसमा केही घुसपेटिया नहोस्, त्यही हो।
तपाईँ हजुर घुसपेट नहोस्, राम्रो होस् भन्ने मात्र हो तपाईँको।
केही बिचौलियाहरू नछिरोस् भन्ने कुरा हो, त्यही हो।
हस्, समय र संवादको लागि हजुरको शुभ नाम के भन्नुभयो?
मेरो जीवन भुजेल।
जीवन भुजेल।
हजुर।
जीवन भुजेलजीलाई धेरै धन्यवाद भन्दै हामी नाइट भिजन नेपाल युट्युब च्यानलबाट यति बेला बिदा माग्न चाहन्छु। उहाँलाई पनि धन्यवाद। नमस्ते, बाई बाई। होइन, तपाईँ त अलिकति फ्रस्ट्रेसन जस्तो पनि देखिनुहुन्छ दाइ, के हो? अनि यो म एउटा प्रश्न सोध्न मन लागेको नि मलाई, तपाईँलाई चाहिँ के गर्दा चाहिँ तपाईँहरू टिकट काउन्टरको मान्छेहरू जो हुनुहुन्छ होइन, सबैको लागि बोल्दै हुन्छ नि तपाईँ होइन, अनि के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ यो जुन नयाँ स्मार्ट बस पार्क जुन बनेको छ, अनि भान्चोकको त रित्तो भयो पनि भन्नुहुन्छ तपाईँले होइन, अनि के गर्दै चाहिँ तपाईँहरूलाई सहज हुन्छ हौ?
अब यस्तो हो, हामी टिकट त नाङ्लोमा पनि काट्छौँ कि, तर प्यासेन्जर जहाँ पनि काट्न सक्छौँ, कन्ट्याक्टमै पनि हुन्छ। तर अलिकति सहजताको लागि चाहिँ यो नाइट बसहरू चाहिँ भानुचोकसम्म लगिदिए वान वे बाटो छ, ठिकै छ, हामीले वान वे युज गर्ने हो, हामी फेरि वापस नआउने हो, माथि नै फर्केर जान्छौँ लक्ष्मी चोकसम्मै होइन। त्यो बाटो हामी वान वे युज गर्छौँ, तर हामीलाई 15 मिनटदेखि 20 मिनटसम्मको टाइम दिनु पऱ्यो क्या भानुचोकसम्म आउनुलाई।
अनि तर यस्तो होला नि त दाइ, फेरि टेम्पू सफारीलाई घाटा हुँदैन?
त्यो कसरी घाटा हुन्छ? यो त टेम्पो र सफारी चल्ने भनेको त लोकल गाडीबाट हो, यो हाम्रो भनेको लामो दूरीको यात्रा हो। लामो दूरीको मान्छेलाई अलिकति सहजता दिउँ भनेर चाहिँ हामीले यो बसलाई चाहिँ भानुचोकसम्म यसो 10-15 मिनट टाइम छुट्याएर, 15-20 मिनट कति हुन्छ छुट्याएर त्यो चाहिँ लानुपर्ने व्यवस्था जस नगरपालिकाले मिलाइदियो भने धेरै सहज हुन्छ।
जस्तो यो काठमाडौँको जस्तो रिङ रोड छ, त्यसरी नै तपाईँले भन्न खोज्नु भएको भान्चोकबाट यसरी घुमाएर ल्याउँदा अझै सहज हुन्थ्यो भन्नुभएको हो कि कस्तो हो?
हजुर, रिङ रोड त्यो रिङ रोडै जस्तो, अब रिङ रोडै भनौँ न, अब नयाँ धरानको रिङ रोड त्यही त हो, त्यही रिङ रोड हो। यहाँदेखि जाने भानुचोकमा प्यासेन्जर चढाउने र फर्किँदाखेरि एकैचोटि लक्ष्मी चोक गएर फेरि वान वेकै बाटो नै पक्र्ने हो। हामीले पनि त्यहाँ कतै पनि छिचोमिचो गरेको छैनौँ। जस प्यासेन्जरको सहजताको लागि चाहिँ एउटा यो पहल गरिदियो भने नगरपालिकाले धेरै सहज हुन्थ्यो,
तपाईँलाई त्यही लाग्छ?
यही लाग्छ मलाई।
हस्, तपाईँलाई समय र संवादको लागि धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा केही भन्नुभन्दा पनि अब बस पार्क स्मार्टै होस् होइन, स्मार्टको नाम मात्रै स्मार्ट नहोस्, बस पार्क काममा पनि एकदम स्मार्टै होस्।
काममा पनि होस् भन्।
अब मैले भनिहालेँ बिचौलियाहरू नछिरोस् होइन, त्यस्तो बिचौलिया धेरै छन्, धेरै ठाउँमा छ, बिस्तारै सकिँदै पनि छन्।
बिचौलिया त धेरै छ नि त नेपालमा।
अब त्यस्तो बिचौलियापन चाहिँ नहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। हस् हस्। ए धरान जुन स्मार्ट बस पार्क रहेको छ, यसमा कस्तो लागिरहेछ?
पहिलाभन्दा सफा राम्रो।
तर यो नयाँ भएर त सफा त भइहाल्छ नि, जुनै पनि क्याम्पमै जाँदा पनि नयाँ कुनै क्यान्सरको भए, क्यान्सरको जुन हस्पिटल खोलेको छ त्यो पनि नयाँ त छ।
हजुर कुरा ठिक हो होइन, तर के छ भन्दाखेरि धरानको क्षेत्र गएर कुरो गरौँ भने अरू ठाउँभन्दा सफा छ अहिले पनि। आजको समयमा इनरुवा बनायो, तपाईँको कुनै काम लागेन। इटहरीको बस स्ट्यान्ड बनाउँदै फोहोर भएकै हो।
तपाईँ हामीले हेरेकै चिजहरू हो।
तर यो त 2-3 महिनापछि त थाहा हुन्छ नि त। भर्खर त आजबाट राम्रो उद्घाटन भयो, राम्रो देखियो।
सही कुरो।
अब त धरानको कस्तो मानसिकता छ भने त त्यो त अब थाहा हुन्छ नि त।
यस्तो यसलाई सफा राख्ने पनि हाम्रो दायित्वमै आउँछ।
त्यो त दायित्व त हो, तर सबै प्रकारका मान्छेहरू आउँछन्
हो, मान्छे आउँछन्, यसलाई के छ भने अब नगरपालिकाले पनि अलिकति सफातिर अलिकति ध्यान दिएर व्यवस्थित गरेर राखिगयो भने धेरै राम्रो पनि पक्ष हुन्छ र राम्रो देखिन्छ पनि।
हो, तपाईँलाई त्यही लाग्छ?
हजुर,
अनि हजुरले केही पसल लिनुभएको छ कि छैन यहाँ?
छैन हजुर।
हजुर चाहिँ यहाँ घुमघामको लागि आउनुभयो,
अहिले म यसलाई यसो घुमघाम गर्न आएको हो, के कसो रहेछ। हामी
अनि कस्तो लाग्यो? जस्तो यसो हेर्दाखेरि स्मार्ट भनेको स्मार्ट बस पार्क नै लाग्यो कि कस्तो लाग्यो तपाईँलाई?
अलिकति स्मार्ट अझै पनि पुगेको छ जस्तो चाहिँ लागेन।
केमा कमजोरी भयो?
डिजिटलाइजेसन गर्न सकेको छैन यसलाई अझै पनि।
होइन, सिसिटिभीहरू त हामीले देख्न सक्छौँ, सिसिटिभीहरू सबै छ।
टिकट काउन्टरहरूलाई टिकट काट्दाखेरि पनि सिधै सिस्टममै जानु पर्यो, त्यो हाते टिकट सिस्टमहरू हुँदा राम्रो हुन्थ्यो।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो के गर्दा चाहिँ अझै स्मार्ट हुन्थ्यो भन्ने लाग्छ?
टिकट सिस्टमहरू जति पनि छ नि तपाईँको, सिधै तपाईँको कम्प्युटराइज बिलिङमा गयो भने अझै राम्रो, दुई पैसा गाडीवालाले पनि पाउँथ्यो भने दुई पैसा हामी पनि ढुक्क हुन्थ्यौँ कि हामीलाई लुटेको छैन कि भनेर गाडीवालाले। किन एक ठाउँमा त्यही 300 रुपियाँमा गइरहन्छन्, एक ठाउँमा त्यही 800 रुपियाँ लिइरहन्छन् गाडीवालाले। त्यो भन् एउटा डर हटिन्छ र एउटा काउन्टरबाट हामीले टिकट ल्याइसकेपछि गन्तव्यसम्म पुर्याउने एउटा गाडीवालाको पनि कर्तव्य देख्छ, नत्र भने आधी बाटोमा गाडीवालाले झारेर जाने बानी छन् हाम्रो यताको पूर्वाञ्चलमा चाहिँ। त्यो समस्या आफै एउटा ठुलो विकराल समस्या हो यो चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ? यो तपाईँले भ्रमण गर्नुभयो, भ्रमण गर्दा केही कमजोरी पनि भन्नुभयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो हो, कमी कमजोरी चाहिँ बिस्तारै बिस्तारै सञ्चालन हुँदै जान्छ, थाहा पाइन्छ
यो त जुनै पनि कमी कमजोरी त हामी नेपालीको बानी हो, देखाइन्छ, तर केही तपाईँले देखेको?
बानी हो। हजुर, कमी कमजोरी बिस्तारै बिस्तारै सुधार पनि हुँदै जान्छ क्या, थाहा पाइजान्छ र सुधार पनि गर्दै हामी नै जाने हो यिनीहरूलाई।
हस्, समय र संवादको लागि धेरै धन्यवाद। र हजुरको शुभ नाम के हो?
मेरो विजय अग्रवाल, म पुरानो बजार धरान 2 को।
हजुरलाई मैले चिनेको छु। हस्।
हुन्छ, हस्।
धरानका वडा अध्यक्ष 8 का आउनुभएको छ धनबहादुर राई। सर नमस्ते, तपाईँलाई कस्तो लाग्यो यो भ्रमण गर्दा?
नमस्ते। होइन, तपाईँको त यो हामीले 17 वर्षको यो योजना ल्याएको धरान उपमहानगरपालिका वडा नम्बर 8मा चाहिँ धरान होइन एउटा सुन्दरी ठाउँ बनाउनको लागि त्यहाँ माथि बस पार्कको पुरानो बस धेरै कुरूप भयो भनेर त्यसलाई छाप भयो भनेर धरान उपमहानगरपालिका 8 नम्बरको सुन्दर बस्ती योजना भनेर हामीले ल्यायौँ। त्यो योजनामा ल्याएर चाहिँ अहिले हामीले स्मार्ट बस पार्क चाहिँ
होइन, त्यो हामीले गरेको चाहिँ नभनौँ,
होइन, हामी म 17 वर्षसम्म लागेको छु यहाँ।
होइन, म पहिला जुन बाइनरी स्कुल पढ्दा पनि त्यहाँदेखि सुनेको हो मैले, होइन, म धरानके, तर किन त्यो बेला चाहिँ किन भएन?
हो, पहिलादेखि होइन लागेको होइन। त्यो बेला यस्तो छ, धेरै कुराहरू जोड्नुपर्छ नि। यो पनि हामीले मरेर ल्याएको छौँ, त्यही व्यवसायलाई बनायौँ।
त्यो तपाईँहरूले ल्याउनु भएको हो र?
हजुर, होइन, हामीले मिहिनेत नगरेको
तपाईँहरूले ल्याउनु भएको हो र? उद्घाटन चाहिँ हाम्रो मन्जु भण्डारीले गर्नुभयो ए भन्नाले त्यो के अरे के भन्छ नि त्यसलाई, शिलान्यास चाहिँ गर्नुभयो।
के उद्घाटन भयो त?
अब त्यो त अब त्यही पार्टीले गर्यो भन्ने हो र? यत्रो भवन अनि
पार्टीले होइन, पार्टीले होइन क्या, तपाईँको जनताले।
हजुर
म पार्टीको हो, मैले जितेको थिएँ जनताको हो।
होइन हो।
उहाँ चाहिँ एउटा जनताको धरान उपमहानगरपालिकाको निर्णय भएर बस पार्कको त्यतिखेर यो स्थलगत चाहिँ उद्घाटन गर्नुभएको थियो। त्यसरी एकदम बेस्ट यो त
तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ यो के लाग्छ? यो भ्रमण गर्दाखेरि अलिकति मैले 2 मिनट रोकिहालेँ, जस्तो यो भ्रमण गरेर आउनुभयो अनि यसमा चाहिँ तपाईँलाई के लाग्छ, यो राम्रै स्मार्टै भएछ कि अलिकति केही त्रुटिहरू छ?
होइन, भ्रमण होइन, एकदम यसलाई सचाउने जान्छ। काहीँ काहीँ त्रुटि छ होइन, के केमा अब कति कुराहरू त बुझाउन सकिँदैन नि त कतिलाई होइन।
केमा त्रुटि देख्नुभयो? अनि त्यही त, त्रुटि चाहिँ केमा देख्नुभयो तपाईँ भ्रमण गरेर आउँदा?
अहिले त्रुटि केहीमा छैन। आउँदाखेरि सबै हेरेको छु, म आफै खटेको छु। बिहान राति 4 बजेदेखिको अहिलेसम्म म माथि माथि पनि भ्याउँदैछु, यहाँ पनि भ्याउँदैछु। हाम्रो
किन निस्किन चाहिँ किन हतार गर्नुभएको छ?
होइन, मेरो माथि माथि पनि काम हुँदैछ।
अनि यहाँ मैले थोरै सोद्धा अलिकति
होइन होइन, मेरो धेरै भ्याउनु छ। अब तपाईँहरूलाई मैले कति यहाँ जो पत्रकार आओस्, जोसुकै आओस्, युट्युबर आओस्, मैले दिएको त्यही छु यहाँ है।
के अब हिँडेको हिँडै हुन्छ तपाईँ, काम यो कस्तो भइरहेछ के भइरहेछ भनेर तपाईँ हिँडिराख्नु भएछ।
एकदम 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 म जान्छु। यहाँ ट्याक्स बनाउने हेर्नु नि, त्यो प्रहरी जो बनाउनु पर्ने त्यहाँ पुरा भएको छैन। अब त्यसमा बुझ्दैछु म, सबै बुझ्दैछु।
अब त्यो यो बिदाई नमागिकन जानुभयो तपाईँ?
होइन त, म धन्यवाद तपाईँलाई, होइन धन्यवाद ल भाइ, म चिन्छु तपाईँलाई। अब तपाईँको बाबा
होइन, यो होइन, मिडिया मलाई चिनेर होइन, व्यक्तिगत रूपमा होइन, मिडियाको कुरा गर्दैछु म।
धन्यवाद धन्यवाद ल है।
यति बेला तपाईँले फेरि हेरिराख्नु भएको छ र हामीसँग हुनुहुन्छ सेक्युरिटी गार्ड जुन धरान स्मार्ट बस पार्कमा गरिराख्नु भएको छ। नमस्कार हजुर।
नमस्कार, मेरो नाम पल यङ राई।
हजुर, सरको नाम? हजुर, पर्यटन।
पल यङ राई।
अनि आजबाट उद्घाटन त होइन, उद्घाटन त पहिल्यै भएको, तर आजबाट भिडभाड जुन भएको छ, तपाईँलाई पहिलाको र अहिलेको के छ, गाह्रो के छ?
गाह्रो अलिकति यहाँनिर अब अहिले भिड भएदेखि उद्घाटन चाहिँ 13 गतेदेखि नै भएको हो। अनि 13 गते त्यति मास थिएन आजको भन्दा होइन, तर अलिकति यहाँ आउने मान्छेहरूले चाहिँ शौचालय लगायत विभिन्न
त्यो चाहिँ कसरी प्रयोग गरिरहेछन्? फोहोर तरिकाले कि उनीहरूले सफा गरेको छन् कि छैनन् आफैले?
त्यो चाहिँ नगरपालिकाले होइन, यहाँ जसको जिम्मेवार छ त्यो भाइहरूले राम्रो
होइन, जस्तो जो जान्छन् शौचालयमा जान्छन् त्यो मान्छेले चाहिँ आफैले चाहिँ सफा गरेका छैनन्?
छैन छैन।
यो नेपालीको बानी यही हो।
हजुर, धरान मेन नेपाली होइन, धरानको अब धरानमा छ नि त यो कुरा। अब धरानको मान्छेहरू बेसी आउँछ यहाँनिर, धरानकोले बुझ्नु पऱ्यो यो कुरा चाहिँ।
यो फेरि मैले यसो भन्दाखेरि अलिकति कमेन्टमा गाली पनि खान सक्छु।
कमेन्टमा होइन, ठिक एउटा सही कुरा,
होइन, मेरो कुरा नेपाली भने नि त मैले।
नेपाली पनि ठिकै हो, नेपाली त हो हामी।
होइन, हाम्रो बानी
जे भए पनि अलिकति सभ्य तरिकाले चाहिँ युज गरेको छैन।
सबै तरिकाले छैन, फोहोरै छ।
आज हजुर,
आज एक दिनमा कति फोहोर देखिएको छ,
आज त्यहाँको भाइले 3 चोटिसम्म सफा गर्यो, 3 चोटि नै त्यस्तै छ डाङडुङ सबै।
तर उसले ड्युटी चाहिँ राम्रो तरिकाले गरेको छ।
ड्युटी राम्रो गरेको, तर यहाँ भिजिट गर्ने मान्छेहरूले चाहिँ आजै टुटी भचाइदिएको छ कुन ठाउँ, अनि फ्लस नगरिदिने, फ्लस गर्नुपर्छ।
होइन, त्यो चाहिँ किन हो? त्यो चाहिँ के सरकार यो हाम्रै करले जाने होइन पैसा, किन?
हजुर हजुर, तर अलिकति सभ्य नभएको क्या मान्छे अलिकति।
अनि त्यो तपाईँहरू सेक्युरिटी भएको काम चाहिँ के हो?
हजुर, हामीले त अब त्यस्तो जानकारी उहाँ त्यो जिम्मेवारी जसको छ उहाँ मान्छेले हामीलाई जानकारी गर्ने बित्तिकै हामीले उहाँलाई त कारवाही गरि नै हाल्छौँ होइन, तर को मान्छेले गर्छ त्यही नै पत्ता लागेको छैन होइन। सुरु दिनदेखि नै हामीले कडा चाहिँ कडा गरिरहेको छौँ अहिले यो कुरा।
हामीसँग हुनुहुन्छ जो सरसफाइ उहाँले पनि गरिराख्नु भएको छ होइन, उहाँ नमस्ते हजुर।
हजुर, उहाँ भाइकै हो।
अनि के छ हजुर? हजुरको घर
मेरो घर धरान 3 नम्बर।
धरान 3 नम्बर। हजुरले नै सरसफाइ गरिराख्नु भएको छ।
हजुर,
आज पहिलो पटक यति साह्रो कतिचोटि सफाइ गर्नुभयो आज?
पहिलोपटक जम्मा मैले चाहिँ सफा गर्नु चाहिँ 3-4 चोटि सफा गरियो।
4 चोटि सफाइ गरियो, त्यही पनि म टोयलेट पसेर आएँ, त्यही पनि घिनलाग्दो छ।
घिनलाग्दो छ
हो,
त्यो किन?
त्यो।
यो
अब 4 चोटि सफा गरे पनि त्यस्तो छ। अब मान्छेहरू अलिक नराम्रो भएपछि सर त्यो सायद
हामीले त्यो सुन्ने गर्थ्यौँ क्या दाइ, ए सर, हामीले सुन्ने गर्थ्यौँ सर।
हजुर
के सुन्ने गर्थ्यौँ भने इन्डियाको मान्छे फोहोरी हुन्छ
हुन्छ भन्थ्यो,
हुन्छ हुन्छ हुन्छ,
भन्थ्यौँ, तर नेपाली नै हामी पो यस्तो भयौँ कि सिक्दै सिक्दै यस्तो भयो कि, किनभने आजै मात्र यत्रो यस्तो यो मैले आजको भिडियो गरिरहेको छु, यो वालहरू सबै यसरी यो क्याप्चर गरिरहेको छु, तर भोलि 1-2 महिनापछि मैले फेरि रेकर्ड गर्दाखेरि यो त धुलै धुलो पो हुने हो कि कोरकार, त्यही पो चिन्ता भयो।
यहाँबाट थाहा भइहाल्यो। आजै मात्रै त्यही चिन्ता भयो, चिन्ताको विषय चाहिँ त्यही भयो,
यो यत्रो करोडौँको गरिएको छ, लगानी करोडौँको गरिएको छ, यो त तनावको विषय पो भयो त हौ।
एकदम चिन्ताको विषय नै यही हो अलिकति।
तपाईँहरूले कति चाहिँ गर्नु, कता चाहिँ सम्हाल्नु?
होइन, हामीले भाइलाई पनि जानकारी गराइरहेको छौँ, भाइ त्यस्तो काहीँ कतै भेटियो भने हामीलाई भन्ने, हामीले कारवाही गर्ने, किनकि हाम्रो हो त्यो होइन, एउटा कर्तव्य हाम्रो हो।
तर हजुर पक्कै पनि हाम्रो भाइलाई धेरै धन्यवाद भन्छु। आज फर्स्ट टाइम 4 चोटि सफा गरेर पनि अझै पनि फोहोर छ भनेपछि मान्छेहरू कति चाहिँ अलिकति अक्षर त्यो शिक्षित होइन कि, हामी त सबै पढे लेखेकै हुन्छौँ, तर किन यस्तो भयो भन्ने हामीले प्रश्न चाहिँ त्यो चाहिँ हामी अचम्म मान्छौँ।
असभ्य भएर क्या मान्छे
हजुरले अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै कुरा ठिक भयो। अब यहाँ अब भिजिट गर्ने मान्छेहरूले अलिकति त्यो सरसफाइमा ध्यान दिनु पऱ्यो, आफूले पनि कुनै बटल पानी खाएको छ भने डस्टबिनमा हाल्ने गर्नु पऱ्यो, त्यति त ज्ञान हुनुपर्छ नि त।
डस्टबिनमा फालिदिनु पऱ्यो। फोहोर पटल जताभावी फाल्नु मिलेन, आफ्नो सामानको सुरक्षा आफै गर्नु पऱ्यो।
अब उहाँको थोरै सकिहाल्छ अनि हजुरको भन्छु ल। अन्तिममा के भन्नु छ?
अब भिजिट गर्ने मान्छेहरूलाई यही हो होइन, आउनेहरूले शौचालय राम्रोसँग प्रयोग गरिदिनु होला होइन त्यहाँनिर, किनकि आज टुटीफुटी भेटाइयो होइन, मान्छेहरूले टुटी भचाएको छ, त्यस्तो कार्यहरू नगरिदियोस् होइन। यहीँ मार्फत जानकारी जाओस् न एउटा तपाईँको।
यो त हाम्रै करबाट बनेकै पैसाले त होला नि।
सफा गर्नु सक्दैन भने फोहोर पनि नगर्नुहोस् दाइ होइन, त्यो मेन कुरा। त्यति चाहिँ होस् न, एउटा पहिचान होस् न मान्छेको, सही तरिकाले युज गरोस् न टोइलेट।
हस्, हजुरलाई धन्यवाद है। ल, हाम्रो सरले के भन्न चाहनुहुन्छ?
धन्यवाद।
तपाईँ सरसफाइमा हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु कि अलिक मजाले बसिदिनुहोस्, सरसफाइ अलिक हेरिदिनुहोस्।
कतै फोहोर मैला नफालिदिनुहोस्, डस्टबिनमा फालिदिनुहोस्।
यो जुन पिसाब गरेको 5 रुपियाँ, दिशा गरेको 10 रुपियाँ हामीले त्यो बोर्डमा पनि हामीले देखिरहेको छौँ होइन।
हजुर हजुर हजुर।
अनि यो चाहिँ तपाईँको पर्सनल जान्छ कि नगरपालिकालाई जान्छ?
यो हाम्रो ठेकेदार हुन्छ, हामीले पैसा उठाएर ठेकेदारलाई बुझाउनुपर्छ।
जस्तो यो अनि मेहनत तपाईँहरूले गर्नुहुन्छ, तपाईँ सेलेरी पाउनु भएको छ, तर तपाईँले के भन्न चाहनुहुन्छ जस्तो आजै फर्स्ट टाइम नै, आज पहिलो पटक नै यस्तो भिड हुँदाखेरि तपाईँले यस्तो जुन देख्नुभयो, 4 चोटि सफा गरे भनेर भन्नुभयो, यस्तो हेर्दा चाहिँ तपाईँलाई के लाग्छ हौ?
हामीलाई सेलेरी पाइन्छ, सेलेरी मिल्छ हाम्रो। हजुर। यस्तो हेर्दा चाहिँ आवश्यकता जस्तो लाग्छ, जति गरे पनि नसकिने, मान्छेहरू नसकिने जस्तो लाग्छ। म लास्टमा यति भन्न चाहन्छु कि फोहोर मैला जता भए पनि नफालिदिनुहोस्, डस्टबिनमा फालिदिनुहोस्,
हजुर हजुर,
जतै नफालिदिनुहोस्, डस्टबिनमा फालिदिनुहोस्, जतै नथुकिदिनुहोस्। हाम्रै हो बस स्ट्यान्ड, हाम्रै हो।
यो करले, हाम्रै करले बनेको।
हजुर, हाम्रै करले बनेको हाम्रै हो। आफूले पनि सफा गर्यो भने त आफ्नै राम्रो हुन्छ नि त। हस् त।
हस्, धन्यवाद। हस्।